नमस्कार, म छविराज पोख्रेल, प्रदेश पूर्वाधार विकास प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत रूपमा कार्यरत छु विगत 2 वर्षदेखि। हामी यस आशोमा हामीले जुन किसिमले प्लान गरेका थियौँ त्यो अनुसार कार्यहरू अगाडि बढेका छन्। जति आर्थिक वर्षमा हामीलाई बजेटहरू प्राप्त भएको थियो त्यो अनुसारका कार्यहरू सम्पन्न भएका छन्। जस्तै हामीले एउटा लुम्बिनी प्रादेशिक हस्पिटल प्रदेश गौरवको आयोजनाको चाहिँ कार्य सम्झौता भएर कार्य अगाडि बढेको छ। त्यस्तै सचिवालय परिसर वरिपरि प्रदेश सचिवालयको लागि छुट्याएको बजेटहरूको काम हामी लगभग सम्पन्न गर्ने अन्तिम चरण छ, झन्डै 80% कार्य सम्पन्न भएको छ। त्यस्तै हामीले यो राप्ती उपत्यका राप्ती नदीमा आधारित सभ्यतामा आधारित नयाँ राजधानी सहर बनाउने भन्ने परिकल्पना थियो। हामीले टुमारो सिटी भन्ने कन्सेप्ट टिमसँग यसलाई सहकार्य गऱ्यौँ र उहाँहरूको टिमसँग एक वर्षमा यो हामीले बनाएको मास्टर प्लानलाई चारवटा थेमेटिक एरियाहरू भूकम्पको हिसाबले, आगलागीको हिसाबले, बाढी पहिरोको हिसाबले र अन्य जोखिमको हिसाबले कसरी सुरक्षित राख्न सकिन्छ भन्ने किसिमको अध्ययन गरेर त्यसलाई सकेका छौँ। र यो अलावा हामीले आगामी वर्षमा गर्ने कामहरूको प्रायोरिटी ऱ्याङ्किङ गर्ने र त्यसलाई लगानी जुटाउने किसिमले पनि काम गरेका छौँ। जस्तै अहिलेको भर्खरै गएको 2024को लगानी सम्मेलनमा प्रदेश पूर्वाधार विकास प्राधिकरणले लुम्बिनी प्रदेश सरकारको प्रेजेन्टेसन गर्दै रिप्रेजेन्ट गर्दै त्यहाँ हामीले आयोजनाहरू सोकेसमा राख्यौँ। दुईवटा आयोजनाहरू, एउटा स्वयं राजधानी सहर थियो भने अर्को सुराई नाकामा पर्यटन पूर्वाधारको रूपमा विकास गर्न सकिने जुन आयोजना हामीले बनाएको थियौँ त्यसलाई चाहिँ सोकेसमा राखेर छलफल चलेका छौँ। त्यो लगानी जुटाउने कुरोमा छलफल क्रमहरू छन्। हालसम्म हामीले यो आर्थिक वर्षको समग्र प्रोग्रेस हेर्दाखेरि हामीलाई प्राप्त भएको बजेटको झन्डै हाराहारी 90% हामी अहिलेसम्मको प्रोग्रेसमा छौँ। फिजिकल प्रोग्रेस 90% पुगिसकेको छ। फाइनेन्सियल्ली पनि हामी त्यसमा छौँ, तर बजेट रिलिज हुन केही प्राविधिक समस्या, सरकार परिवर्तनले केही समस्याहरू भएको हुनाले पेमेन्ट दिनहरू केही बाँकीहरू छन्, त्यो एउटा इस्युहरू छ। र अहिले हामी अब यो कार्यक्रम सकेपछि आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटको तयारीको छलफलमा छौँ। आन्तरिक छलफल सकेका छौँ र आगामी वर्षमा हामीले थप दुईवटा प्रदेश गौरवको आयोजनाहरू पहिचान गरेर त्यसलाई विकास गरेर अगाडि लाने भन्ने सोचमा छौँ। त्यसमा एउटा राप्ती नदीको लाई आधार मानेर पर्यटन पूर्वाधारको रूपमा एउटा ठुलो मेगा प्रोजेक्टको रूपमा कन्सेप्ट अगाडि बढाएको छ, जसले लुम्बिनी प्रदेशमा भिजिट गर्ने मान्छेहरूलाई कमसेकम 1-2 दिनको चाहिँ स्टे गर्न सक्ने इन्भाइरोमेन्ट क्रिएट गर्न सकोस् भन्ने छ। त्यसको मल्टिपर्पज छ। त्यहाँ कल्चरल रेस्टुरेन्टको परिकल्पना गरेका छौँ, बोटिङको परिकल्पना गरेका छौँ, त्यसको साइक्लिङको परिकल्पना गरेका छौँ र इभन त्यसको चाहिँ 52 किलोमिटरको सेरीफेरीमा दुवै ब्याङ्कमा एउटा चाहिँ मोनोरेलको चाहिँ परिकल्पना गरेका छौँ, ताकि बच्चा बच्चीहरू आफ्नो सपरिवार चाहिँ त्यसमा घुम्न सक्ने परिकल्पना गरेर एउटा पिपिपी मोडलमा अगाडि लान खोजेका छौँ भने अर्को बुटोलमा लुम्बिनी प्रादेशिक हस्पिटलको नजिकै रहेको एउटा बहुउद्देशीय हाई राइज एउटा चाहिँ टावरको बिजनेस कम्प्लेक्सको परिकल्पना गरेका छौँ। त्यसको जग्गाको सम्बन्ध टुङ्गिएको छ। हामी त्यसलाई पनि पिपिपी मोडलमा लगभग 25 तले बिजनेस कम्प्लेक्स त्यो राज्यको लगानी नभइकन प्राइभेटसँग सहकार्य गरेर गर्ने गरेका छौँ। यो दुईवटा प्रोजेक्ट अर्को सालको तयारी छ र मेजर अर्को साल हामी यो राजधानी सहरको 1000 बिघा हामीले ल्यान्ड पुलिङको लागि तयारी अवस्थामा बसेका छ। अर्को वर्ष त कार्यान्वयनमा जान्छ भने बाँकी 9000 बिघालाई यसको पुरै म्यापहरू तयार गर्ने, त्यसको लेआउटहरू तयार गरेर जमिनमा त्यसको लेआउट सकिसक्ने र कमसेकम 1200 1200का ग्रिडहरू र 400 बाई 400का ग्रिड प्याटर्नहरू हामीले रियल जमिनमा ट्रान्सफर गरेर अगाडि जाने सोचका साथ अगाडि बढेका छौँ। त्यसको अलावा हामीले 12वटै जिल्लाका कमसेकम जिल्लाको समग्र जिल्लामा सामरिक महत्त्व राख्ने रणनैतिक आयोजनाहरूको पहिचान, एटलिस्ट एउटा आयोजना पहिचान गर्ने, त्यसलाई विकास गर्ने र त्यसलाई चाहिँ निर्माणको चरणमा लानको लागि अगाडि जाने भन्ने सोचमा छौँ। यही किसिमको तयारीबाट हामी छलफल क्रममा छौँ र आज हामी यो पठाइ पनि सकेका छौँ र आज मुख्यमन्त्री मन्त्री परिषदको कार्यालयमा यही मिति तथा कार्यक्रमहरूमा छलफलमा पनि सहभागी हुँदैछौँ।